हामी फेरि क्लास 10 को बेसिक म्याथको सेटको क्वेसनहरू सल्भ गर्दैछौँ। पहिला हामीहरू योभन्दा पहिले क्वेसन पनि सल्भ गरेको थियौँ 4 नम्बरको एसम्म। अब हामी 4 को 20बाट स्टार्ट गर्छौँ। यसमा हामीहरू किताबबाट पहिला क्वेसन सल्भ गरेको छौँ, यो बुकबाट हो। मसँग अहिले बुकबाट मैले बुकबाट क्वेसन सल्भ गर्छु, तब यस बुकमा सकेपछि हामीहरू प्र्याक्टिस बुकबाट क्वेसन सल्भ गर्ने। अब 4 को बीमा के भनेको छ? 4 को एसम्म हामी गरिसकेको थियो, 4 को अब बी बाँकी छ, तब अझै बाँकी छ। 4 को बीमा के भनेको छ भने in a survey among the 1200 student of school, 1200 स्कुलमा चाहिँ 1200 स्टुडेन्टजना एउटै स्कुलमा 100 लाइक म्याथमेटिक्स ओन्ली, 100 जना मात्र म्याथमेटिक्सलाई मन पराउँछ रे, and 200 like only science, but 700 like neither of the subject भनिरहेको छ। 700 जना छ नि लाइक नाइदर, मतलब नाइदरको मतलब कुनै पनि होइन, मन पराउँदैन। अनि based on the information answer the following question. अब क्वेसन अनुसार गर्नु छ। अब मैले यसरी गर्यो, मैले भनेको थियो के जे जे दिएको छ त पहिले लेखिदिने। 4 को बी मैले यसरी गरेँ सोल्युसन here let मान लियो मैले, let the students like, let the mathematics and the let the student like mathematics and science be M and S respectively. मानव नेपालीमा लेख्न सक्नुहुन्छ, मानव म्याथमेटिक्स र साइन्स मन पराउने विद्यार्थीहरू एम र एस हुन्। अब भयो। अब हामीहरू यसको इन्फर्मेसन के भन्ने, ओन्लीको मतलब के बुझ्नुहुन्छ? यस्तो ओन्ली, यो ओन्लीको हो मात्र। नम्बर अफ एमको मतलब एम एन हुन्छ। यो बुझ्नु मैले पहिले क्वेसनमा बताइसकेको थियो, तपाईँहरू बनाउनु भएको होला भने ठिकै छ, सेम त्यही थियो, यसमा केही फरक थिएन, सेम त्यही क्वेसन हो, म बनाएर दिइरहेको छु, सेम त्यही क्वेसन हो। यसमा के दिएको छ त्यही सार दियो मैले, त्यही दिएको छ, नम्बर अफ you दिएको छ यसमा, number of U equal to 1200, only math त एम कति छ, ओन्ली म्याथ 100 जना, तपाईँ किताब लिएर बस्नु, ओन्ली यस कति छ 200 जना। अनि अब भनिरहेको बट 700 लाइक नाइदर, नाइदरको मतलब नम्बर अफ एम युनियन एसको होल कम्प्लिमेन्ट इक्वल टु 700। अब फर्स्ट यो यति दिएको छ, के यति दिएको छ। मैले यसरी गर्न यो डाटालाई तपाईँ प्रस्तुत गर्न सक्नुहुन्छ डाइरेक्ट तपाईँले गरेर, वा यो show the above information in Venn diagram, in Venn डायग्राममा यसरी सो गर्न सक्छु। अब यो मैले एम मानिदियो, यो एस मानिदियो, कति छ यो एम को भ्यालु 100 छ, ओन्ली छ त्यसैले 100 लेखिदियो। के यदि ओन्ली नभएको भए हामीले घटाउ लेख्थ्यौँ। यसमा 200 छ, यो के हो इन्टरसेक्सन हो, त मैले लेट गरिदिएँ यहीँ निकाल्नु भन्छ सेकेन्डमा। यो फर्स्टको एन्सर हो के, number of M intersection S equal to X मानिदियो अनि एक्स यहाँ राखिदियो, अनि यो कति छ 700 भयो। यो 1 नम्बरको एन्सर हो। तपाईँले यसको भाषा मैले पार्ट 1 मा सिकाइसकेको थिएँ, त्यही हो। अब 2 नम्बरमा के भनेको छ भाइ, find the number of student who like both the subject, दुवै मन पराउने, अर्थात् के फर्मुला लगाइदिने, now 2 number डालिदिने, नम्बर अफ you formula लगाउन सक्नुहुन्छ ओन्लीवाला, only M plus only S plus number of M intersection S plus number of M union S को होल कम्प्लिमेन्ट, यो लगाउन सक्नुहुन्छ। यो क्वेसन हो। अब यो पूछेको छ। अब हामीहरू जे जे दिएको भइलो छ त्यही 1200, यसको कति छ? ओन्ली एम, ओन्ली एम 100, यो 200। यसको भ्यालु कति मानेको छौँ हामीहरू? यहाँ एक्स मानेको छौँ, एक्स राख्न सक्नुहुन्छ। अनि यसको भ्यालु 700। अब जोड दिने 1200, कति भयो? 3 3 7 1000 प्लस एक्स। अब निकालिदिने 1200 माइनस 1000 equal to x, 200 equal to x. अत number of M intersection the M intersection S को भ्यालु कति आयो? 200। बुझ्नुभयो? यो 2 नम्बरको। अब 3 नम्बरमा के सोधेको छ भने यसैको सी, यो फर्स्टको तरिका हो, सेम तरिका, त्यसैले मैले भाषा लेखिनँ किन तपाईँ भाषा लेखिलिनु। अनि थ्रीमा के पूछेको छ भने यहाँ थ्रीको छ find the number of student who like at least one subject. At least one सब्जेक्टको मतलब के बुझ्नुहुन्छ? युनियन निकाल्न भनेको छ। त युनियनको फर्मुला के छ हामीसहित? तपाईँ डाइरेक्ट दुई तरिकाले यसले निकाल्न सक्नुहुन्छ। यो एउटा फर्मुला छ नम्बर अफ 3 नम्बरको number of A union B equal to ओन्लीवाला formula पनि छ। ओन्लीमा सबै प्लस हुन्छ। नम्बर अफ यो एम इन्टरसेक्सन हो, मैले गल्ती लेखिदिइरहेको छु, यो फर्मुला मैले डाइरेक्ट लेखिदिएँ। Number of M union S equal to number only M plus only S plus number of M intersection S. यो फर्मुला डालेर पनि गर्न सक्नुहुन्छ। तति तति दिएको छ, तपाईँ यहाँबाट सार्नु हेर्न सक्नुहुन्छ ओन्ली कति दिएको छ। यो ओन्ली हो, यो मात्र ओन्ली हो। यदि नम्बर अफ ए पुछ्यो भने हामी कसरी लेख्छौँ? नम्बर अफ मात्र नम्बर अफ एम पुछ्यो भने के यो दुवैलाई ओन्ली प्लस एक्स, अनि ओन्ली भएको मात्र ओन्ली एम यो छ 100। यो याद गर्ने के स्टुडेन्ट बढी कन्फ्युजन छ यसमा। यो यति हुन्छ नि, यो यहाँदेखि यहाँसम्म यो एक्स बाहेक यो यसलाई ओन्ली भनिन्छ। ओन्ली यसरी दिएको हुन्छ क्या। ओन्ली नदिएको भए हामीहरू यो यसबाट एक्स घटाउँथ्यो। अब अर्को टाइपको क्वेसनमा हेर्छौँ क्या। यसरी गर्दा अब ओन्ली कति आएको छ त्यो लेखिदिने 100 200 माइनस 200 प्लस 200 कति आयो? 500 आयो। यो फर्मुलाबाट तपाईँ गर्न सक्नुहुन्छ वा अर्को फर्मुला पनि छ हामीसित के number of M union S को फर्मुला यो पनि छ। नम्बर अफ you घटाबाट number of A intersection A union B को होलको माथि एमएस कम्प्लिमेन्ट घटाउन सक्नुहुन्छ। यो त नम्बर अफ you 12 थियो, यो 700 थियो, त्यसरी गर्दा पनि 500 आउँछ। दुईवटा फर्मुला छ, तपाईँ जुन मेथडबाट गर्नु, यो सेकेन्ड हो, यो फर्स्ट मेथड हो, तपाईँ जुनै मेथडबाट गर्नु पर्यो। यो के हो? नम्बर अफ एम युनियन एसको कम्प्लिमेन्ट फर्मुला यो भयो। अब हामीहरू तिनको अब सी नम्बर यसको सी के दिएको छ? सेम दिएको छ, एटलिस्ट छ, तपाईँ बनाउनु सक्नुहुन्छ के। यसमा के छ? Show the above information in Venn diagram. Venn diagram find the number of student who play both the game. बोथको मतलब युनियन इन्टरसेक्सन निकाल्नु, एटलिस्टको मतलब के हो? युनियन निकाल्नु। अब भयो। अब हामीहरू यो पढ्छौँ। 5को ए बनाइदिन्छु म, तपाईँ फेरि 5को ए बनाएपछि तपाईँ के बनाउनु? 5को बी, 5को सी, यसरी गरेर बनाइलिनु। 5को एमा के भनेको छ? 5को ए हेर्ने। 5को एमा के भनेको छ भने हेर्नु त, A survey was carried out among no, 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 900 people of the community. According to survey, 525 read Madhu Park and 450 read Yobha Manch, but 75 don't read neither of newspaper. Using information, show the Venn diagram. यसमा केही भनेको छैन, त्यही हामी पहिल्यैदेखि के भनेको छ भने एउटा सर्वेमा नि 900 पिपलमध्ये एउटा कम्युनिटीमा, सोसाइटीमा, त्यो समाज, सोसाइटीमा, कम्युनिटीमा, त्यस एउटा समाजमा 525 जनाले मधु पार्क न्युज पेपर पढ्छ अरे, 450 जनाले रेड यो भान्स न्युज पेपर पढ्छ, अनि 75 जना कुनै पनि न्युज पेपर पढ्दैन। अब भनिरहेको छ फर्स्ट क्वेसनमा, showing the information in Venn diagram, find the number of people who read both in newspaper, find the number of people who read only one newspaper. Only one newspaper भनेको छ त हेर्ने। अब मैले यो लेखिदियो। अनि यसको पहिला हामीहरू के गर्छौँ, लेट सल्युसन here, लेटमा गरिदिने, let read Madhubala and Yesu Madhubala, let Madhubala newspaper and Yovan newspaper are, यसरी पनि लेख्न सकिन्छ, let Madhu Park and Yoban's newspaper read people be के के हुन्छ, मधुबालाको मैले ए मान्न सक्नुहुन्छ, तपाईँ जे मन त्यो मान्न सक्नुहुन्छ, जरुरी छैन म मानेको छु त्यही मान्नु, तपाईँ जे मन त्यही मान्न सक्नुहुन्छ। मैले अहिले यसलाई एम मानिदियो अनि एन्ड वाइलाई योभालाई वाइ मानिदियो रिस्पेक्टिभली भयो। अब मैले जे दिएको छ त्यही हो। यो यसमा के भनेको छ भने 900 पिपल, 900 जना, त टोटल जनालाई के भनिन्छ युनियन, पहिलेदेखि मैले भन्दै आइरहेको छु युनियन 900। त्यसपछि भनिरहेको छु यसमा हेर्ने, अब यहाँ देख्ने हेर्ने, यसमा ओन्ली भनेको छैन के मात्र भनेको छ 525 रेड मेथड पर्छ, ओन्ली भनेको छैन। ओन्ली नभनेको कारणले हामी के लेख्छौँ, number of M equal to only भनेको छैन, त्यसैले यो अब राख्छौँ, मैले भनेको थिइनँ। अब अर्को हामी number of Y equal to कति दिएको छ 450, अनि भयो भनेको छ दुवै नपढ्ने 75 जना छ, नम्बर अफ एम युनियन वाइको कम्प्लिमेन्ट इक्वल टु 75 जना। अब यो भयो। अब मैले यो गर्न सक्छु, अब मैले यहीँ लेट गरिदिरहेको छु, सबै लेट गरिदिन्छु यहीँ। Number of M intersection Y equal to X मानिदियो मैले लेट, यति भयो। अब फर्स्टको क्वेसन अनुसार एक नम्बरमा के छ, showing the information in diagram. एक नम्बरमा यसरी मैले लेखिदिएँ the given information show Venn diagram, Venn डायग्राममा देखाइदिन्छु। अब हामीहरू देखाउँदैछौँ त पहिला एउटा भेन चित्र बनाइलिने। अब कुनै स्टुडेन्टको प्रब्लम हुन्छ न सर, म त कुन ठाउँमा ओभरल्यापिङ बनाउने डिजोइन दिने। यदि तपाईँ क्वेसनमा हेर्नु अब इन्टरसेक्सन निकाल्न भनेको छ त त्यो तपाईँले बढी क्वेसन नि ओभरल्यापिङै सेटबाट आउँछ क्या। यो यसलाई मैले एम मानिदिएँ, यसलाई के मानिदिएँ वाइ। अब हेर्ने बिचमा के छ, बिचमा के छ यहाँ यक्स। अब हेर्ने यसबाट अब पहिला हामीहरू के दिएको थियो, मान ओन्ली दिएको भए हामी डाइरेक्टै लेख्न सक्थ्यौँ यसमा त्यो नम्बर। यदि ओन्ली नदिएको छ भने, ओन्ली दिएको छैन भने, ओन्ली दिएको छैन भने, ओन्ली नदिएको खण्डमा मात्र यसरी दिएको छ नि त हामी डाइरेक्टै लेख्न सक्दैनौँ त्यो नम्बर। त कसरी लेख्छौँ भने यहाँ ओन्लीको साइन दिई राखिदिन्छौँ अनि 525बाट त्यो मिलेको टर्म कुन हो यक्स, त्यो यक्स घटाइदिन्छु। बुझ्नुभयो? ओन्ली दिएको भए डाइरेक्टै लेख्न सक्थ्यो, ओन्ली दिएको छैन भने यसरी त्यो नम्बरबाट त्यो टर्म घटाउँदा ओन्ली आउँछ, ओन्ली आउँछ त 25 500 एक्स भयो अनि 450 माइनस एक्स भयो। बुझ्नुभयो? यति 450 माइनस एक्स अनि नमिलेको टर्म यति भयो। अब हामीहरू हेर्ने यो भयो। अब दुई नम्बरको के छ, दुई नम्बरको 2 नम्बरको सल्युसन म गरिदिएँ। 2 नम्बरको नम्बर अफ you ओन्लीवाला formula, only from the Venn diagram, only M plus only Y plus number of M intersection M intersection Y plus number of M union Y को कम्प्लिमेन्ट। यो फ्रम यसरी लेख्न सक्नुहुन्छ, फ्रम भेन डायग्रामबाट डाइरेक्टली। त्यही फर्मुला मैले किन फर्मुला लेखिरहेको छु तपाईँले समझ आओस्, पछि गएर म फर्मुला लेख्दिनँ, डाइरेक्टली लेखिदिन्छु। त यो कति दिएको छ अब हाफ तपाईँ हेर्नु, यो ओन्ली लेखेको छ न ओन्ली, त ओन्लीको पहिले यो ओन्ली 900। अब ओन्ली लेखिदियो भने यो भ्यालु नराख्ने, यी किनकि यो ओन्ली दिएको छैन। ओन्ली कुन छ? यो 525 माइनस एक्स, त त्यो 500 किनकि त्यो ओन्ली छ। यो नम्बर अफ एम लेखेको भए यो भ्यालु राख्नु, यदि ओन्ली लेखिदिनु भयो त यसमाबाट लेख्ने के भेन डायग्राम। त्यसैले फ्रम भेन डायग्रामबाट ओन्ली भयो। अनि यो कति भयो, यो कति दिएको छ एक्स, यो आएको छ आफै एक्स मानेको छौँ हामी। अनि यो 75, हेर्नु त यो ओन्ली हो, यो पनि ओन्ली हो, त ओन्ली ओन्लीको ठाउँमा लेखिदियो। अब इन्टरसेक्सनको ठाउँमा हामी एक्स मानेको छु त्यो राखिदियो। अब हामीहरू केही नगर्ने के, अब जे छ त्यो काट्ने, काट यो हेर्ने, यो प्लस यो माइनस यो प्लस कटिहाल्यो। अब हेर्नु 900, अब और 900, यो 525 400 जोड्ने सबै कति भइहाल्यो, सबै जोड्ने के प्लसमा छन् जुन जुन जोडिदिने। 525 प्लस 450 प्लस 75 कति हो, 1050 माइनस एक्स। अब एक्सलाई मैले यतातिर हालिदिएँ, त्यो यतातिर आइहाल्छ भने 900 प्लस एक्स इक्वल टु 1050 आउँछ। अब हेर्ने एक्स, अब 900लाई यतातिर फालिदिने त 1050बाट 900 घट्छ भने कति आइहाल्यो, एक्स इक्वल टु 150 आइहाल्यो। त हामीहरू एक्स इक्वल टु कति मानेको छौँ, number of M intersection M intersection Y equal to X. एक्सको value कति छ 150। यो भयो 2 नम्बरको। अब 3 नम्बरमा के भनेको छ, 3 नम्बरमा के भनेको छ भने 5को 3 नम्बरमा हेर्ने, find the number of people who read only newspaper. Read paper मात्र ओन्ली एउटा मात्र न्युज पेपर मन पराउने। त यो यसमा यदि नाम टोकेर भनेको छैन नि कुन एउटा, त बुझ्ने कि यो ओन्ली ए प्लस ओन्ली मात्रै, ओन्ली जुन छ नि मैले ओन्ली ए ओन्ली बी बुझ्ने के, यो बुझ्ने, दुवैलाई जोडेर निकालिदिने के। यदि मात्र यसरी भन्थ्यो भने रिड ओन्ली या ए मात्रै नाम टोकेर योम बाचान वा मधु पार्क न्युज पेपरको नाम, यसमा ओन्ली मात्र भनेको के भनेको छ, find the number of people who read only one newspaper. त ओन्ली वान न्युज पेपरको मतलब only A plus only B. हेर्ने अब 3 नम्बरमा त only A plus only B छ। अब ओन्ली ए ओन्ली बीको भ्यालु राखिदिने, तपाईँ भेन डायग्रामबाट राख्नुहोस् चाहे त्यसबाट राखिदिनु। ओन्ली भेन डायग्रामबाट मैले राख्न सक्छु, तब ओन्ली यहाँ भेन डायग्राम छ, यहाँ भेन डायग्रामबाट पनि राख्न सक्नुहुन्छ तपाईँ direct from the Venn diagram, from the Venn diagram लेखेर। त म डाइरेक्ट भेन डायग्रामबाट राखिदिन्छु सजिलो होस्। अब विदाउट भेन डायग्रामबाट म गरिदिन्छु। 450 माइनस एक्स, यो दुवैलाई जोडिदिने, दुवैलाई जोडिदिने कति आएछ 975। यो दुवैलाई जोडिदियो के हुन्छ 2x। अब हेर्ने त 975बाट 2को एक्सको भ्यालु कति आएको छ यहाँ 150, यो भयो यसरी। त कति आइहाल्छ 975 माइनस 300 675 आयो। यो यसरी लेख्ने। अब यसलाई भाषामा लेख्ने द क्वेसनमा के पूछेको छ, the number of people who read only newspaper is the यो पनि लेखिदिने, the number of people who both newspaper like, the number of people who read only one newspaper is 6। यति यसरी लेखेर गरिदिनु, भाषामा राख्नु सक्नु अनि यहाँ पनि यसरी लेख्न सक्नुहुन्छ के, the number of people त्यहीबाट who read, the number of people who read both newspaper is कति आएको छ 150। यो मैले के भेन डायग्रामबाट गर्यो, विदाउट भेन डायग्रामबाट पनि तपाईँ गर्नु सक्नुहुन्छ के। कसरी, पहिला ओन्ली निकालिदिने, ओन्ली के ओन्ली एम निकाल्नु। त ओन्ली एम निकाल्नको लागि हामीहरू के छ, ओन्ली एमको ओन्ली एम कति दिएको छ, यो भेन डायग्रामबाट गर्नु, चाहे ओन्ली एम यसरी पनि गर्न सक्नुहुन्छ। Number of M minus number of M intersection Y. त एमको भ्यालु कति छ तपाईँले यहाँबाट गर्नु सक्नुहुन्छ। यो एमको ओन्ली एम लेखेको छैन, 525 माइनस यो कति आएको छ 150, यो घटाइदिने, फेरि ओन्ली why निकालिदिने। यो लङ प्रोसेस हुन्छ, त्यसैले मैले त्यो भेन डायग्रामबाट गरिदियो। यो एम इन्टरसेक्सन why निकालिदिने, यसको जति भ्यालु दिएको छ कति छ 450 माइनस 150 अनि गरिदिने, अनि जो दुवै आउँछ त दुवैलाई जोडिदिने यसरी। यो मैले मिस्टेकले लेखिदियो, यहाँ लेख्नु पर्यो only M plus only Y, मिस्टेकले भयो, अलि फर्मुलैमा मैले डाइरेक्ट गरिदिएँ, यसको ठाउँमा यो हो, यो लेखिदिनु ओन्ली why equal to यो दुवैलाई जोडेर जति आउँछ त्यो राख्दा हुन्छ, चाहे तपाईँ यो भेन डायग्रामबाट गर्न सक्नुहुन्छ के, तपाईँले जुन सजिलो होस् त्योबाट गर्नु के, बुझेर। अब हामीहरू फाइभको त बनिहाल्यो, फाइभको ए बनिहाल्यो त तपाईँसँग बी अनि सी बनिहाल्छ, त्यही सोधेको छ। अब हामीहरू सिक्समा जान्छौँ। सिक्समा के सोधेको छ त्यो हेर्छौँ पहिला। सिक्समा के सोधेको छ भने हेर्नु, सिक्समा के भनेको छ भने out of student who participate in exam 70% pass in English, 60% pass in mathematics, but 20% fail both subject भनेको छ, एन्ड 120 कति भनेको छ pass both subject. Based on the information answer the following question. So above the Venn diagram, find the total number of student who participate in exam, find how many student pass in English only. अब हेर्ने, यसमा केही क्वेसनमा केही गर्नु छैन, तपाईँ डाइरेक्टै गर्न सक्नुहुन्छ क्या। हेर्ने म कसरी भनिरहेको छु। अब हामीहरू गर्ने के, अब यसमा केही छैन, तपाईँले खालि झुक्क्याउनको लागि यसरी दिएको छ क्या। फेल्डको मतलब हेर्ने सुन्नु, म अब केही भनिरहेको छु क्या। फेल्ड छ नि, फेल्ड छ, फेल्डको मतलब बुझ्नु के, जुन सब्जेक्ट छ नि, मानौ ए युनियन बी सोधेको छ भने ए युनियन बीको होल कम्प्लिमेन्ट दिएको छ यदि फेल भएको भए, अनि पास छ भने त्यसलाई इन्टरसेक्सनमा दिएको हुन्छ, number of A intersection B यसरी दिएको हुन्छ के, बुझ्नुभयो? यो दिएको हुन्छ, यो यस्तोको यसरी दिएर हुन्छ। फेल भए त्यो युनियनको होल कम्प्लिमेन्ट हुन्छ, पास भए number of A intersection B हुन्छ। अब हामीहरू के नगर्ने, पहिला सबैभन्दा पहिला हामी के गर्छौँ, लेट गर्ने, हेर्ने कहाँ फाइभको एमा छ, सिक्सको ए छ, सिक्सको A solution here the number of student who pass, the number of the student who passed, the number of student who pass mathematics and के छ mathematics and English मैले उल्टै मानिदिएँ, म्याथमेटिक्स एन्ड अलि अक्षर राम्रो मेरो आउँदैन, English. The student who pass mathematics, the student who pass English and mathematics लेख्नु पर्यो त। म्याथमेटिक्स बी के के मानिलिने, E and A and M respectively मानिदियो। अब जे दिएको छ नि त्यही राखिदिने। पहिला के भनेको छ, 70% मात्रै, 70 मात्रै 70% स्टुडेन्ट इङ्ग्लिसमा पास भयो। त के भयो त number of E equal to 70% भयो। नम्बर अफ एम, एमको मतलब के, नम्बर अफ म्याथमेटिक्समा कति पर्सेन्ट पास भयो, म्याथमेटिक्समा कति पर्सेन्ट पास भयो यहाँ हेर्नु त 60%, त 60% यो पर्सेन्टवाला क्वेसन हो। नम्बर अफ के भनेको छ, 20% फेल बोथ सब्जेक्ट, त फेलको मतलब के कम्प्लिमेन्ट, त ई युनियन एमको कम्प्लिमेन्ट इक्वल टु कति पर्सेन्ट स्टुडेन्ट, 20%। अब हेर्ने अनि भनेको छ कहाँ गयो, यहाँ छ four fail both subject and 550 student pass त मध्ये पास भयो। त पास भयो त हेर्ने, पास भयो त यसमा के गर्ने, पास भयो त हामीहरू number of E union M U intersection M equal to कति छ, 550 भयो। अब यो भयो नि त मैले यो छ अनि लेट गरिदिने, यसो पर्सेन्टमा दिएको छ भने अनि नम्बर दिएको छ त्यसरी लेट गर्ने। Number of E intersection M equal to X let गरिदियो। हामी सधैँ लेट गरिरहेको छौँ, त्यो लेट गरिदियो। अब तपाईँ मैले क्वेसन सल्भ गर्दैछु। पहिला भनिरहेको छु एक नम्बरमा show in the Venn diagram the given information shown in Venn diagram. Venn डायग्राममा so गरिरहेको छु, भेन डायग्राम। अब हेर्ने भेन डायग्राममा सो गरिरहेको छु। भयो। अब यसरी सेट बनाइदिने पहिला। अब यो के हो, इन्टरसेक्सन, यो ई भयो, नम्बर अफ ई, तपाईँ नम्बर अफ ई लेख्न सक्नुहुन्छ, ई लेखिदिनु, ई लेखिदियो, यो ई लेखिदिने, सबैमा ई ई छ त भने ई लेखिदिने, अनि यो ई हो, अनि यो के हो, एम हो। अब हेर्ने पहिला के भनेको छ, पहिला हामी के मानेको छौँ एक्स पर्सेन्ट, यो एक्स पर्सेन्टमा छ, एक्स पर्सेन्ट किनकि सबै पर्सेन्टमा छ, त्यो पनि पर्सेन्टमा मान्नु पर्यो, त एक्स पर्सेन्ट। अब हामीहरू मैले पहिल्यैदेखि भनेको छु यो जति यति छ नि यो एक्स बाहेक यो सबै के हो, यो मैले बुन्दा पारेर हेराइदिन्छु, यो सबै छ नि, यो के हो, ओन्ली हो के, यो ओन्ली हो। त ओन्ली ई को फर्मुला हामीहरू के पढेको छौँ, म त्यो माइन्डमा तपाईँ डाइरेक्टै गर्न सक्नुहुन्छ, म तपाईँले सम्झाइदिन्छु। Only E minus number of A मात्रै इन्टरसेक्सन गरिदिने, के छ यो इन्टरसेक्सन गरिदिने। त यो कति थियो 70 माइनस यो इन्टरसेक्सन कति मानेको छु, यो पर्सेन्ट हो होला एक्स, त्यही हामी डाइरेक्ट यसको ठाउँमा कति लेख्छौँ 70 माइनस एक्स पर्सेन्ट। तपाईँ यो नभाउनु, म भङ्गेर देखाएको भए यसमा के लेख्छौ 60 माइनस एक्स पर्सेन्ट, यो कति आयो 20% भयो। अब यो भयो भने दुई नम्बरको अब मैले पहिला नम्बर एक्सको भ्यालु निकाल्नु पर्यो तब टोटल निकाल्ने। दुई नम्बरको त यो फ्रोम भेन डायग्रामबाट लेख्न सक्नुहुन्छ, फ्रोम भेन डायग्राम, भेन डायग्रामबाट लेखेर तपाईँ फर्मुला नलगाउनु के, तपाईँ भेन डायग्राम लेखेबाट फर्मुला नलगाउनु, तपाईँ डाइरेक्ट गर्नु सक्नुहुन्छ। त म तपाईँलाई अहिले फर्मुला लगाएर देखाइरहेको छु, तपाईँ नलगाउनु के, तपाईँले याद होस् चाहिँ यसरी दुई नम्बरको फ्रोम भेन डायग्रामबाट बनाउनु चाहिँ आफ्नो मनले बनाऊ, यसरी बनाउनु पनि हुन सक्नुहुन्छ। Number of U equal to ओन्लीवाला सबै फर्मुला लगाउँदै only E plus only M, only लगाउँदा नि यो यसबाट पुरै हेर्ने के, only E intersection M plus E union एमको complement भयो। यो फर्मुला मैले तपाईँले बुझ्नको लगायो। यो नम्बर अफ you दिएको छैन भने पर्सेन्टमा 100% मान्ने, यो 100% छ पर्सेन्ट, यो कति आएको छ? यो यसबाट हेर्ने 70 माइनस एक्स, यो कति छ यसको ठाउँमा 60 माइनस एक्स, यो एक्स कति छ? एक्स त यसको ठाउँमा एक्स छ, त्यो एक्स। यसको ठाउँमा कति पर्सेन्ट दिएको छ? 20%। अब हेर्ने तपाईँले जो यो कटिहाल्यो, अब पर्सेन्टहरू जोडिदिने, 100% यो भयो, 70 60 20 कति भयो? 150। यति बुझ्नुभयो? यो बुझ्नुभयो? मैले भेन डायग्रामबाट यो फर्मुला, तपाईँ यो फर्मुला युज गर्यो, म फ्रम भेन डायग्रामबाट म यति डाइरेक्ट लेख्न सक्थ्यो के, यति यो तल लेखेको छु तति तपाईँले फर्मुला याद हो त्योको लागि लेखिरहेको छु, पछि गएर तपाईँ छोडिदिनु अनि डाइरेक्ट लेख्ने फ्रम the van diagram यो गरेर मैले अहिले तपाईँले फर्मुला यति गरेर सम्झाइरहेको छु कि यो भयो। अब एक्सको भ्यालु निकालिदिने, यो यता आइहाल्छ, यो यता गइहाल्छ, त एक्स इक्वल टु 150 यो पर्सेन्टेज हो माइनस 100, त एक्स इक्वल टु कति आयो? 50%। अब हेर्ने के यसमा के यति भयो। अब हामीहरू के दिएको छ भने क्वेसनमा के दिएको छ, अब हामीहरू यसरी लेख्न सक्छौँ, number of E intersection M equal to कति आयो? 50% आयो नि, आयो। अब नाउ अब हेर्ने यसको ठाउँमा यो पर्सेन्ट अफ जान्न, यसको ठाउँमा त केही दिएको होला, हेर्नु त राम्रोसँग, यहाँ हेर्नु त, यसको ठाउँमा हामी पर्सेन्टेज निकाल्यो। अब कति पर्सेन्ट छ? 50%। 50% इक्वल टु कति छ? 155। त 50% इक्वल टु 50 इक्वल टु 155, यी 50% छ, 50% छ। अब हामीहरू यसले मैले एकचोटि यसरी लेखिदिएँ, 50% इक्वल टु 550। और अब मैले 1% निकालिदियो, पहिला 1% निकाल्छु, 1% निकाल्दा कति हुन्छ? 550 डिभाइडेड 50 गरिदिने भयो। अब मैले 100% निकाल्छु, 100% गर्दा के 550 इन्टु 50 त पहिले थियो, यता 100ले गुणन गर्दा त्यतालाई पनि 100ले गुणन गर्नु पर्यो, गुणन गरिदियो। अब जति आउँछ नि, अब हेर्ने कति आयो, 550 डिभाइडेड 50 इन्टु 100 1100 आयो। यो कति आयो? 1100। अब यसलाई के भनिन्छ अत number of U equal to total जान कति भयो? 1100। यो यसरी गरेर के यसरी पर्सेन्टमा दिएको हुन्छ अनि यसरी गर्ने। मैले केही गरेन, पहिला इन्टरसेक्सन निकालिदियो कति पर्सेन्ट एक्स मानेर त्यो बराबर दिएको हुन्छ, अनि त्यो दियो बराबर हामीले गरिदियो के, यसरी गरिदियो, यो 1100 भयो। तपाईँ लेखिदिनु total number of student equal to 1100 is यति। अब 6को के भनेको छ मात्र find the how many student pass the only English. Third नम्बरमा इङ्ग्लिस ओन्ली ई, ओन्ली ईको हम भेन डायग्राममा फ्रम भेन डायग्रामबाट लेख्न सक्छु। तपाईँ चाहिँ यो फ्रम भेन डायग्रामबाट लेख्दा के लेख्नुहुन्छ? डाइरेक्ट लेख्नुहुन्छ के? अब हेर्ने number of student who pass the exam, त पास the exam, त पास the exam आगा पास the exam निकाल्नु पर्यो, कति स्टुडेन्ट छ त मैले पहिले यो हेर्ने, यो कति आयो? 1100। त्यो 1100 आयो त नम्बर अफ आगा ई निकाल्दै, नम्बर अफ ई निकाल्ने 1100को कति 70% छ, 70 बाई 100, किनकि हेर्नु त यति छ 70% पास इन इङ्ग्लिस, त यसरी निकालिदिने, आगा 1100को 70% निकालिदिने, त कति आयो होला निकाल्नु त क्यालकुलेटरमा क्यालकुलेट गर्नु त 1100को 70% डिभाइडेड 100 770 आयो, 770। त ओन्ली अब ओन्ली के निकाल्ने? ओन्ली ई, ओन्ली ई को फर्मुला के छ? Only number of E minus number of E intersection M, यसको अनुसार नम्बर अफ ए, अब हेर्ने ई कति आयो? 770। अनि यो नम्बर अफ ए इन्टरसेक्सन पैसा अमाउन्टमा दिएको थियो कति? 555। तपाईँ चाहिँ यहाँबाट लेख्नु चाहिँ यहाँबाट यो अगाडि नै दिइहालेको थियो 555, त 555 घटाइदिनु के। अब जे जति आयो कति आयो? 220।
220 यो हो भयो। अनि यसलाई लेखिदिने, the number of student who like only English is 220। यसरी गरेर बनाइलिनु। अब सिक्सको सबै तपाईँ सबै बनाइलिनु। सिक्सको सुधिहाल्छ, सिक्सको सेम छ सबै क्वेसन, यस्तै आउँछ क्या। अनि हामी अब सेभेनबाट जान्छौँ क्या। अब अर्को भिडियोमा हामीहरू, यो भिडियो लामो हुन्छ भने अब म अर्को भिडियोमा सेभेनबाट जान्छौँ। अब तब यो सुधाएपछि हामी 3 बाई 3 सेट पढ्छौँ अनि तब अर्को च्याप्टर स्टार्ट गर्छौँ। यसमा प्र्याक्टिस बुकबाट स्टार्ट गर्छौँ, तब अर्को च्याप्टर सुरु गर्छौँ। यसमा केही छैन, यसरी गरेर बनाइलिनु क्या। अनि भिडियो राम्रो लाग्दा च्यानललाई सब्सक्राइब गर्नु।